दर्शकवृन्द, जय मसीह अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। संसारका विभिन्न भूभागमा गएर विभिन्न व्यक्तित्वहरूको संवाद रेकर्ड गर्ने क्रममा र परमेश्वरले यो पश्चिमा मुलुकमा विशेष गरी युरोपमा भएका विभिन्न देशहरूमा नेपाली भाषी चर्चहरूद्वारा कसरी यी देशहरूमा आत्मिक जागृतिको काम गर्दै हुनुहुन्छ र मिसनको काम पुनः सुरुवात हुँदैछ नेपाली भाषीहरूद्वारा। आज परमेश्वरले यही देशबाट नेपाली युवाहरूलाई आफ्नो महिमाको लागि प्रयोग गरिराख्नु भएको छ। आज यही कुराको विषयमा केन्द्रित रहेर एउटा संवाद तपाईँ समक्ष यो रोमानिया देशको ब्रासोभ यो सुन्दर सिटीको पृष्ठभूमिबाट तपाईँसँग हामी एउटा संवाद गर्न गइराखेका छौँ। आज हामीसँग यो संवादमा हुनुहुन्छ पास्टर दीपक श्रेष्ठ। उहाँको नेपाल स्थायी घर भोजपुरमा हो। उहाँ सन् 2019मा नेपालदेखि रोमानिया देश आइपुग्नुभयो र सन् 2021मा उहाँ र उहाँको टिमद्वारा यहाँ यो रोमानियाको ब्रासोभ सिटीमा नेपाली चर्च रोमानिया स्थापना गर्नुभयो। आज हामी यही विषयमा उहाँसँग संवाद गर्न गइराखेका छौँ कि रोमानियाको यो सुन्दर सिटीमा नेपाली चर्च स्थापना कसरी हुन पुग्यो र यो नेपाली चर्च अहिले कसरी अगाडि बढ्दैछ, स्थापना हुनुको पछाडिको रहस्य के हो र यसको जग कसरी बस्यो, परमेश्वरले उहाँलाई उहाँको टिमलाई यो मण्डली नेपाली मण्डली स्थापना गर्नमा कसरी प्रयोग गर्नुभयो, यसको उद्देश्य के छ, आज हामी यही विषयमा केन्द्रित रहेर पास्टर दीपक श्रेष्ठज्यूसँग उहाँ बस्नुभएको यो सुन्दर सिटी पृष्ठभूमिमा सन् 1385मा स्थापना भएको रोमानियाको सबैभन्दा लार्जेस्ट गोथिक चर्चको रूपमा स्थापना भएको यो जर्मन लुथरन चर्च नाम रहेको पृष्ठभूमिमा तपाईँ विशाल चर्च देख्न सक्नुहुन्छ। आज यही विशाल चर्चको पृष्ठभूमिमा हामी तपाईँसँग यति मिठो संवाद गर्न गइराखेका छौँ कि पास्टर दीपक श्रेष्ठज्यूलाई परमेश्वरले दर्शन दिएर र बोझ दिएर नेपालदेखि रोमानियामा आएर उहाँद्वारा यहाँ नेपाली चर्च कसरी स्थापना भयो, यिनी विषयमा केन्द्रित रहेर आज हामी यति मिठो पृष्ठभूमिमा संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पास्टर दीपक श्रेष्ठज्यू, स्वागत छ कार्यक्रममा तपाईँलाई।
हजुर, हजुरलाई जय मसीह, धन्यवाद।
तपाईँलाई सर्वप्रथम धन्यवाद छ। हामी नेपालबाट यहाँ रोमानिया आएको बेलामा तपाईँहरूले यति मिठो स्वागत गर्नुभयो हामीलाई। हाम्रो तर्फबाट तपाईँलाई र तपाईँको चर्च परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, हजुरलाई पनि धेरै धन्यवाद छ।
सुरुमा हामी विषयमा जानुभन्दा पहिला यो सिटीको बारेमा अलिकति केही जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई। हामी कहाँ छौँ, यो कुन सिटी हो, यसको बारेमा तपाईँलाई के थाहा छ?
हजुर, हुन्छ, जय मसीह, नमस्कार। विशेष गरिकन चाहिँ हामी अहिले चाहिँ रोमानियाको अति नै सुन्दर सिटी ब्रासोभमा छौँ। अनि यो ब्रासोभ सिटी चाहिँ अति नै ऐतिहासिक सिटी हो, सहर हो। अनि यहाँ चाहिँ विभिन्न देश विभिन्न ठाउँबाट आउनुहुन्छ। अनि एकदमै सुन्दरताले भौगोलिक कुराहरूद्वारा, ऐतिहासिक कुराहरू, संरचनाहरूद्वारा चाहिँ अति नै सुन्दर यो ठाउँमा अनि धेरै देश धेरै मानिसहरू आउनुहुन्छ। अनि त्यसै गरी आज हामीसँग पनि नेपालबाट हाम्रो कुमार सिंह विष्टज्यू अनि उहाँको मिसेस निलिमा कोइराला जो आउनुभएको छ। अनि उहाँहरूसँग यसरी भेटघाट गर्ने हामीले यो मौकाहरू पाएका छौँ र यही भेटघाटको निम्ति हामी परमेश्वरलाई पनि धन्यवाद दिन्छौँ।
उहाँ चाहिँ यो
र अहिले चाहिँ हामी रोमानियाको यो ब्रासोभ सिटीमा छौँ।
अब नेपालदेखि रोमानिया अथवा यो युरोपियन कन्ट्रीमा आउने यो बाटो कसरी खुल्यो तपाईँको निम्ति? तपाईँ र तपाईँको श्रीमती सहित हुनुहुन्छ नि त अहिले पछिल्लो समय यहाँ, होइन?
हजुर, एकदमै धेरै धन्यवाद छ हजुरलाई प्रश्नको लागि। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद। विशेष गरिकन चाहिँ म नेपालको हाम्रो लगनखेलमा भएको हाम्रो नयाँ आशा प्रेरित मण्डली जहाँ सेवारत थिएँ, सेवा गर्ने क्रमहरूमा चाहिँ अलिकति मलाई परमेश्वरले यसरी अगुवाई गर्नुभयो कि अब त चाहिँ सेवाको लागि पनि र आर्थिक अवस्था मजबुत र बलियो बनाउनको लागि पनि कुनै पनि विदेश जानुपर्छ भनेर चाहिँ एउटा कुनै पनि देशमा चाहिँ अब जानुपर्छ।
कुनै पनि देशमा जानुपर्छ भन्ने भयो, आफ्नो देश छोडेर।
यो नेपालको अवस्था एकदम गाह्रो छ हामीलाई कति कुराहरूमा, किनभने म एउटा व्यवसायिक पनि हो, म व्यवसाय पनि गर्थेँ प्लस सेवकाई पनि गर्थेँ। अनि त्यो क्रममा अलिकति एउटा आर्थिक रूपले पनि धेरै अघि बढ्नु छ, धेरै कुराहरू गर्नु छ। अनि त्यो भएर पनि म प्रार्थना गरेँ। अनि मण्डलीसँग छलफल गर्दै जाँदाखेरि यो एउटा बाटो खोलिएको छ। अनि परमेश्वरले मलाई विदेश आउने एउटा अवसर दिनुभयो। मलाई थाहा थिएन यसरी म रोमानिया आउँछु भनेर, तर कुन देश हुन्छ मलाई थाहा थिएन। तर म चाहिँ अब नेपाल छोडेर चाहिँ विदेश जानुपर्छ, जुनै पनि देश भयो, किनभने त्यहाँ गएर मैले केही कामहरू गर्नुपर्छ, केही कमाउनुपर्छ, ताकि मैले सेवाकाई अझै बलियो तरिकाले गर्न सकौँ, राम्रोसँगले गर्न सकौँ भनेर। अनि यही सिलसिलामा म प्रार्थना गरेँ।
मेरा मण्डलीहरूसँग मैले यो कुरा राख्दै गर्दा मण्डलीले एकदमै मेरो लागि प्रार्थना गरिदिनु भयो। अन्तमा मैले मण्डलीको अनुमति लिएर चाहिँ मैले विदेशको प्रोसेस चालेँ, प्रार्थना गरेँ। नभन्दै परमेश्वरले मलाई रोमानियाको ढोका खोलिदिनु भयो। अनि रोमानियाको निम्ति मैले इन्टरभ्यू दिएर पास गरेर चाहिँ म रोमानियामा आएँ। म 2019 सालमा रोमानिया आएँ, रोमानियाको बुकारेस्ट भन्ने ठाउँमा। अनि जुन कम्पनी राजधानी, रोमानियाको राजधानी बुकुरेस्टमा चाहिँ म आएँ।
राजधानी, रोमानियाको राजधानी सुरुमा
अनि त्यहाँ म हाम्रो कम्पनीमा म आबद्ध भएर काम गर्न थालेँ। अनि लगभग 1.5 वर्ष पछाडि चाहिँ मलाई कम्पनीले बुकारेस्टबाट यता ब्रासोभमा सिफ्ट गरिदिनु भयो उहाँहरूको ब्रान्चमा। अनि त्यस पछाडि यहाँ आउने क्रममा चाहिँ ब्रासोभमा नेपालीहरू पनि थोरै हुनुहुन्थ्यो, अनि यहाँ नेपाली मण्डलीहरू पनि थिएन, सङ्गतिहरू थिएन। अनि त्यो भएर म एउटा सेवामा भएको कारणले नेपालदेखि नै म जहाँ जान्छु त्यहाँ परमेश्वरको सेवा गर्छु भन्ने त्यो अठोटको साथमा आएको हो। अनि त्यो कारणले गर्दा यहाँनिर रोमानियामा अब हाम्रो नेपाली भाषी मण्डली नभएकोले, सङ्गति नभएकोले म अरू मण्डलीमा जान्थेँ, यहाँको रोमानी स्थानीय मण्डली, त्यहाँ चाहिँ अब भाषाहरूको समस्या। अनि त्यसरी प्रार्थना गर्दै जाँदा अब नेपाली भाषामा अब सङ्गतिहरू सुरु गर्नुपर्छ, मण्डली स्थापना गर्नुपर्छ यो ठाउँमा भन्ने र अगुवाई भयो। अनि मैले यहाँ साथीहरूलाई खोज्न थालेँ, सोध्न थालेँ यहाँ कोही विश्वासीहरू हुनुहुन्छ कि भनेर। अनि अन्तमा मैले दुई तिनजना विश्वासीहरू चाहिँ एउटा चर्चमा जानुहुँदो रहेछ। अनि उहाँहरूसँग मैले सम्पर्क गरेँ अनि उहाँहरूसँग मैले भेटघाट गरेँ। अनि जब मैले यही ब्रासोभको यहाँ एउटा ग्राउन्ड छ, अनि त्यहाँनिर चाहिँ म सम्झन चाहन्छु हाम्रो एकजना प्रभुको सेवक हुनुहुन्छ टोपमान परियार, अनि त्यसै गरी हाम्रो सामुएल महतो हुनुहुन्छ, सामुएल भाइ। अनि हामी तिनजना चाहिँ यहाँ भेला भएर हामीले चौरमा बसेर प्रार्थना गऱ्यौँ, आफ्नो आफ्नो योजनाहरू, भिजनहरू बाँड्यौँ। अनि हामीले प्रार्थना गरिसके पछाडि यो निर्णयमा पुग्यौँ कि अब हामी थोरै भए पनि एउटा नेपाली भाषामा नेपाली भाषी मण्डली सुरुवात गर्नुपर्छ भन्ने अगुवाई भयो। अनि हामीले प्रार्थना गरेर हामीले छुट्यौँ। र त्यस पछाडि उहाँहरू जहाँ जाँदै हुनुहुन्थ्यो त्यहाँ गएर अनि त्यहाँको चर्चसँग गएर हामीले कुराकानी गरेर चाहिँ हामीले फेरि पनि नेपाली भाषी मण्डली त्यहाँ सङ्गतिहरू सुरुवात गर्दै गयौँ। हामीले सुरुवातमा 4जना 5जनाबाट सुरुवात गरेको हो। त्यो कारणले गर्दाखेरि सेवाहरू निरन्तरता भइरहेको छ आजसम्म प्रभु परमेश्वरले।
सन् 2021बाट तपाईँहरूले सुरुवात गर्नुभयो होइन?
2021, हजुर, 2021 सालमा चाहिँ, हजुर हजुर, होइन हामी, हजुर, अहिले वृद्धि हुने क्रम एकदम छ।
तपाईँहरू 3जनाबाट सुरुमा सङ्गति सुरुवात गर्नुभयो होइन? त्यसपछि अहिले वृद्धि हुँदैछ।
सर्वप्रथम त हामी यहाँनिर हामीले ब्रासोभमा चाहिँ तिनजना मिलेर एउटा ग्राउन्डमा बसेर प्रार्थना गऱ्यौँ। अनि त्यस पछाडि हामी त्यहाँ चर्चमा जाँदै गर्नुभएका विश्वासीहरू हुनुहुँदो रहेछ दुईजना अझै हामी यहाँको स्थानीय लोकल चर्चमा।
त्यहाँ इङ्ग्लिस स्थानीय लोकल चर्चमा, इङ्ग्लिस चर्चमा अथवा के भन्छ रोमानियन चर्च,
अनि हजुर, त्यहाँ तिन चारजना रोमानियन चर्चमा चाहिँ त्यहाँ तिन चारजना प्रभुका जनहरू गएर सेवा गर्दै हुनुहुँदो रहेछ। अनि उहाँहरूसँग भेटघाट गऱ्यौँ। अनि भेटघाट गरेर हामीले प्रार्थनासहित सेवाहरूलाई हामीले सुरुवात गर्ने मौकाहरू पायौँ। अनि हामीले चार पाँचजनाबाट सुरुवात गरेको मण्डली हो। अनि त्यसरी हामी निरन्तर सेवालाई दियौँ। अनि सेवा गर्ने क्रममा चाहिँ हामीले थोरैबाट सुरु गऱ्यौँ, तर यहाँनिर धेरै नेपालीहरू पछि आउँदै जाने क्रममा चाहिँ हामीले प्रभुको बारेमा मानिसहरूलाई बताउँदै, मण्डलीको बारेमा जानकारी दिँदै, हामी विश्वासीहरूलाई खोज्दै अनि उहाँहरूसँग सम्पर्क गर्नलाई चाहिँ हामीले लागि पऱ्यौँ। अनि धेरैजना बिस्तारै बिस्तारै जोडिँदै जानुभयो। अनि धेरैजनाले आएर यो ठाउँमा सेवाहरू गर्नुभयो। अनि अहिले यहाँबाट सेवा गरेर धेरै ठाउँमा मुभहरू पनि हुनुभएको छ। र हामीले चार पाँचजनाबाट सुरुवात गरेको मण्डली लगभग अहिले हामी 40-50जना हामी सङ्ख्यामा छौँ। तर समस्या चाहिँ धेरै होटेलमा भएको कारणले गर्दा हामी धेरै होटेलमा काम गर्नुहुन्छ विश्वासीहरू, अनि उहाँहरूको छुट्टी होटेल रेस्टुरेन्टमा काम गर्नुभएकोले उहाँहरूको छुट्टी नमिल्ने भएकोले चाहिँ हामी एकदमै 30-35जना नियमित रूपमा हामी भेला भएर सेवाहरू गरिरहेको हुन्छौँ।
होटेल तथा रेस्टुरेन्ट होइन, नियमित रूपमा भेला हुनुहुन्छ साप्ताहिक रूपमा।
अनि तर यहाँनिर जोडिनेहरू धेरै जोडिनु भएको छ ब्रासोभ नेपाली चर्चसँग। अनि हामी लगभग 80-90जना त हामी जोडिएका छौँ, तर जोडिएर विभिन्न देशहरूमा मुभ हुनुभएको छ र त्यो ठाउँमा पनि उहाँहरू गएर सेवाहरू सङ्गतिहरू हजुर यहाँबाट हजुर गइराख्नु भएको छ।
ए, यहाँ रोमानियाबाट अर्को देशमा पनि जानुहुन्छ, गइराख्नु भएको छ उहाँहरू, जस्तै अरू कुन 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 देशमा?
जस्तै Portugal, Poland, Italy, Greece, France विभिन्न देशहरूमा, स्पेनतिर गइराख्नु भएको छ, जो हामीसँग ब्रासोभ नेपाली चर्चसँग जोडिएर यहाँबाट सेवा गरेर जानुभएको विश्वासीहरू हुनुहुन्छ। अनि यसरी यो ठाउँमा चाहिँ एउटा हाम्रो आफ्नै भाषामा नेपाली मण्डली भएको कारणले गर्दाखेरि चाहिँ अहिले कोही पनि एउटा नेपाली सेवाबाट वञ्चित हुनु परेको चाहिँ छैन। यो ठाउँमा चाहिँ एउटा नेपाली भाषी मण्डली भएको कारणले गर्दाखेरि चाहिँ आज जो कोही पनि नेपालबाट कुनै पनि विश्वासीहरू आउनुहुँदा उहाँहरूको लागि सेवा सङ्गतिको चाहिँ अभाव हुने छैन। उहाँहरूले सहजै सेवा सङ्गति पाउन सक्नुहुन्छ। र अनि परमेश्वरलाई धन्यवाद होस्, यो ठाउँमा परमेश्वरको राज्य वृद्धि भइरहेको छ। यो ठाउँमा आएर धेरै विश्वासीहरूले प्रभुलाई एकदमै अझै बढी प्रेम गर्न थाल्नु भएको छ र प्रभुको काममा लाग्नु भएको छ।
यो कुराले चाहिँ एकदम परमेश्वरलाई धन्यवाद अनि एकदम हामी खुसी छौँ, किनभने हामीसँग एकदमै मण्डली छ अनि मण्डलीको प्रेम, मण्डलीको सहायताले गर्दा अझै म आफूलाई पनि सेवा गर्नलाई अझै प्रेरणा मिलेको छ। त्यो कारणले गर्दाखेरि एकदमै परमेश्वरलाई महिमा होस् कि यहाँबाट धेरै मानिसहरू आउनुहुन्छ, सेवा लिनुहुन्छ अनि फेरि अरू देशहरूमा मुभ हुनुहुन्छ। अनि त्यो गर्ने क्रममा चाहिँ परमेश्वरको राज्यहरू विभिन्न ठाउँमा वृद्धि भइरहेको छ। यो चाहिँ अहिले मैले हजुरलाई एउटा ब्रासो नेपाली चर्चको यहाँको सिटीको बारेमा चाहिँ मैले केही जानकारीहरू दिएँ।
एउटा नेपालीको लागि आफ्नो देश छोडेर युरोपमा आएर, युरोपको भूमिमा आएर, जहाँ यो विकसित राष्ट्रमा थर्ड वर्ल्डको व्यक्ति नेपाल यो विकसित राष्ट्रमा आएर नेपाली चर्च स्थापना गर्नु त्यति सजिलो छैन।
हजुर
तपाईँहरूको लागि यो कसरी सम्भव भयो? यहाँको सरकारले कसरी हेरिराखेको छ? तपाईँहरूको चर्च दर्ता गर्नु भएको छ कि छैन? यसको लिगल पाटो के छ? कसरी सम्भव भयो तपाईँहरूको लागि?
हजुर, यो विषयमा चाहिँ विशेष गरिकन त अब हामी नेपालबाट यो ठाउँमा आएर नेपाली मण्डलीलाई स्थापना गर्नु त्यति सहज छैन। यहाँ धेरै प्रकारको चुनौतीहरू छन्। अनि तर परमेश्वरलाई चाहिँ धन्यवाद होस् कि यहाँ ठाउँमा जब हामीले यहाँको स्थानीय मण्डलीहरूसँग हामी जोडिन्छौँ अनि यहाँको स्थानीय मण्डलीले चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्नुहुन्छ। अनि हामीले चाहिँ यहाँको स्थानीय मण्डलीको चाहिँ एउटा मातहतमा रहेर सेवाहरू गर्नुपर्छ। हामी आफै एउटा स्वतन्त्र भएर नेपाली मण्डलीलाई एउटा कानुनी रूपमा दर्ता गरेर चाहिँ अहिले हामीले चलाउन सकेका छैनौँ। अब त्यो पनि भोलिको पाटोहरू छ, तर अहिले चाहिँ हामी यहाँको स्थानीय चर्चको एउटा मातहतमा चाहिँ हाम्रो नेपाली भाषी मण्डलीलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
अनि यहाँकै कुनै एउटा रोमानियन चर्च भवनमा तपाईँहरू सेवा सङ्गति गरिराख्नु भएको छ।
हजुर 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 हजुर, एकदम एकदमै।
त्यहाँ कसरी समय व्यवस्थापन हुन्छ त? कसरी मिलाइराख्नु भएको छ?
यहाँ चाहिँ यस्तो छ, जस्तै हामी सेवा गर्ने रोमानियन मण्डली, एउटा स्थानीय मण्डली, उहाँहरू चाहिँ पेन्टिकोस्टल चर्च हुनुहुन्छ। अनि पेन्टिकोस्टल चर्चमा गएर चाहिँ हामी सेवाहरू गर्छौँ। अनि उहाँहरूको चाहिँ सन्डे मर्निङ जस्तै 10 बजीदेखि 12 बजीसम्म हुन्छ। अनि त्यस पछाडि इभिनिङ चाहिँ 6 बजीदेखि 8 बजीसम्म हुन्छ। अनि त्यो बिचको, हजुर, त्यो बिचको टाइमलाई चाहिँ हामीले 12:30 बजीदेखि 2 बजीसम्म, 2:30 बजीसम्म चाहिँ अनि हाम्रो नेपाली भाषी मण्डली, हजुर, मर्निङ र इभिनिङ उहाँको हुन्छ।
ए, सिफ्टमा मर्निङ सिफ्ट उहाँहरूको हुन्छ, मर्निङको डे सिफ्ट तपाईँहरूले सञ्चालन गर्नुहुन्छ।
डे सिफ्ट चाहिँ हामीले चाहिँ अनि सेवाहरू गर्छौँ।
तपाईँहरूको सेवा गर्ने, सङ्गति गर्ने फर्मेटहरू के के छ? नेपालको जस्तै हो कि अलिक भिन्न हुन्छ कि यहाँको माटो सुहाउँदो हुन्छ कि के हुन्छ?
नेपालको जस्तै सेम हो हजुर। होइन, हाम्रो नेपालमा जसरी हामीले सेवाहरू गर्दै आएको छौँ त्यही तौर तरिकाहरू यस ठाउँमा छ। हुन त अब यहाँ रोमानियामा धेरैवटा चर्चहरू छन्, धेरैवटा सम्प्रदायहरू छन्, तर पनि हामीले नेपालमा हामीले जे सिकेर आएका छौँ, जुन आस्थामा छौँ, त्यही अनुसार जुन हामी शैलीमा हामीले सेवा गरिरहेका छौँ त्यही शैलीमा हामी यहाँ सेवाहरू गरिरहेका छौँ।
त्यहाँ त अलरेडी रोमानियन चर्च थियो, पेन्टिकोस्टल चर्च थियो भनेर भन्नुभयो, छ अहिले पनि सञ्चालन भइरहेको छ, सम्भवतः वर्षौँ पुरानो होला होइन, निकै पुरानो होला।
हजुर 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 हजुर, लगभग 12-15 वर्ष भइसक्यो।
अनि त्यहाँ नेपाली चर्च नै सुरुवात गर्नुपर्छ भनेर तपाईँहरूले किन सुरुवात गर्नुभयो? त्यही चर्चमा पनि त तपाईँहरूले सङ्गति गर्न सक्नुहुन्थ्यो नि त होइन?
हजुर हजुर,
यसको पछाडिको रहस्य के छ?
हामी यस्तो अब जुन पेन्टिकोस्टल चर्च मा चाहिँ हाम्रो पहिलादेखि नै हाम्रो टोकमान परिवारज्यू, हाम्रो फिलिप कौशल अनि उहाँको भाउजू, उहाँको परिवारहरू 4-5 जना गएर सङ्गति गर्दै हुनुहुँदो रहेछ। तर मण्डलीलाई चाहिँ आधिकारिक सुरुवात नगर्नु भएको उहाँहरूको अब छुट्टै प्रकारको कामहरू सेवा भएकोले, अनि तर उहाँहरू जाँदै गर्नुभएकोले चाहिँ हामीले उहाँहरूसँग कुरा गरेर हामी तपाईँहरूकै ठाउँमा हामी सेवा गर्न चाहन्छौँ भनेर यो कुराहरू गर्दाखेरि उहाँहरूले चाहिँ सहजै त्यो कुरालाई स्वीकार गर्नुभयो। अनि हामी निरन्तर त्यही ठाउँमा गएर सेवाहरू गरेका छौँ। त्यहाँ भएपछि हामी सबै कुराहरूमा हामीलाई सहजताहरू छ। त्यो भएको कारणले गर्दा हामी त्यहीँ।
चर्चमा आउने सदस्यहरू नेपालबाट अलरेडी त्यहाँको स्थानीय चर्चमा कुनै जिम्मेवारी पाएका व्यक्तिहरू अथवा ख्रिस्ट येशूमा आत्मिक रूपमा अगाडि बढिरहेका व्यक्तिहरू छन् कि अथवा यहीँ आएर पछि तपाईँहरूले सुसमाचार गरेर प्रभुमा डोर्याइएका व्यक्तिहरू छन्?
हजुर हजुर हजुर, यो चाहिँ यस्तो छ, अब हामी जब नेपालबाट आउनुहुन्छ, अब यहाँ चाहिँ हाम्रो मिडियाहरू छ, अब विभिन्न फेसबुक पेजहरू छ, अनि विभिन्न माध्यमहरूद्वारा अब साथीभाइहरू हुनुहुन्छ होइन, विभिन्न अब रोमानियाको विभिन्न ठाउँमा नेपाली चर्चहरू छ अहिले। यो चाहिँ एक आपसमा एउटा सम्पर्क गरेर चाहिँ ल यो सिटीमा कोही आउनु भएको छ भने सेवाको लागि चाहिँ त्यो ठाउँमा नेपाली मण्डली छ है भन्ने एउटा जानकारी आदान प्रदान हुन्छ। अनि एकअर्कामा त्यो कन्ट्याक्ट गरेर एउटा कनेक्सन गरेर चाहिँ हामी उहाँहरूलाई चाहिँ सेवामा डोर्याउँछौँ। अनि सेवामा आउनु भए पछाडि चाहिँ हामीले उहाँहरूलाई चाहिँ अब सोध्ने गर्छौँ, अब नेपालको मण्डली कुन मण्डलीबाट आउनुभयो, उहाँहरूले नेपालको मण्डलीमा के कसरी सेवाहरू गरिराख्नु भएको थियो, त्यो सबै कुराहरू बुझेर यदि सेवामा हुनुहुन्छ भनेदेखि नेपालको मण्डलीमा पनि उहाँहरू जहाँ जानुहुन्छ त्यहाँ पनि कुनै सेवाको भूमिकाहरू निर्वाह गरिराख्नु भएको छ भने त्यो कुरालाई अब्जर्भ गरेर यहाँ पनि हामीले त्यही अनुसार जिम्मेवारी उहाँहरूलाई दिने गर्छौँ। किनभने परमेश्वरले जसलाई जुन वरदानहरू दिनुभएको छ त्यो वरदान चाहिँ हामी जहाँ गएर पनि जुन मण्डलीमा गएर पनि चलाउनुपर्छ भन्ने चाहिँ एउटा मेरो मान्यता हो। त्यो प्रकारको एउटा विश्वास, एउटा प्रार्थना हो। किनभनेदेखि हामी प्रभुको सेवा गर्छौँ, हामी जो कहिले पनि प्रभुको सेवा जहाँ पनि गर्न सक्छौँ। त्यो भएर नेपालमा धेरैवटा मण्डलीबाट हुनुहुन्छ। जस्तै हामीसँग 30-40 जना विश्वासी हुनुहुन्छ भने 30-40वटा मण्डलीबाटै आउनुहुन्छ। तर पनि यहाँ हामी मिलेर चाहिँ हजुर विभिन्न सम्प्रदाय, हजुर हजुर एकदम, हजुर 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 एकदम, हो हो हजुर हजुर, सबै मिक्स छ।
विभिन्न सम्प्रदाय, विभिन्न समूह होइन, विभिन्न फेथ प्र्याक्टिस, कोही मेथोडिस्ट होला, कोही पेन्टिकस्टल होला, कोही इभान्जेलिकल होला होइन, कोही प्रेसबिटेरियन होला, कोही के अरे अन्य चर्च लुथरन होला होइन, अब कोही अरू चर्चको होला, अनि सब मिक्स छ।
तर हामीले यहाँ चाहिँ नेपालकै शैलीमा जसरी हामीले गरेका छौँ त्यही हिसाबले सबैजना चाहिँ सेवामा जोडिनुहुन्छ, त्यो कुरालाई स्वीकार गर्नुहुन्छ, त्यसैबाट ब्लेसिङ भएर प्रभुको कामहरू गरिराख्नु भएको छ।
अनि वर्षभरि तपाईँहरूको चर्चको कार्यक्रम अन्तर्गत कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ मिसनको कामलाई सुसमाचार रिच आउट हुनको निम्ति होइन, अनि तपाईँहरूकै चर्चकै सदस्यहरूलाई उनीहरूलाई पनि स्पिरिचुअली इम्पावर गर्नुको निम्ति कस्ता खालका कार्यक्रमहरू छन् वर्षभरि?
हजुर हजुर हजुर। हामीले अहिले हाम्रो ब्रासो नेपाली चर्चले चाहिँ निरन्तर सेवामा हामी सबैजनालाई आउनलाई प्रोत्साहन दिइरहेको हुन्छौँ। तर धेरैको छुट्टी नमिल्ने भएकोले चाहिँ उहाँहरू एकदमै चाहना हुँदा हुँदा पनि मण्डली आउन सक्नुहुन्न। अनि आउन नसक्नु भएको खण्डमा उहाँहरूलाई हामी भेटेर पनि उत्साह दिइरहेको हुन्छौँ, प्रार्थना गरिदिरहेको हुन्छौँ। अनि हामी मण्डलीमा चाहिँ अब सेवाहरू त अब भइहाल्छ, त्यसको अलावा पनि हामीले बाइबल अध्ययनहरू गर्ने गराउँछौँ, बाइबल अध्ययनहरू गर्छौँ। अनि त्यसै गरी हाम्रो जवान सङ्गतिहरू हुन्छ, अनि भजनहरू, कोरसहरू सिक्ने कुराहरू हुन्छ, सङ्गीतहरू सिक्ने कुराहरू हुन्छ। किनभने समस्या के छ भने नेपालको धेरैवटा मण्डलीबाट आउनुहुन्छ, अनि भजन कोरसहरू पनि आफ्नो आफ्नो शैली भएकोले फेरि यहाँ हामी धेरैबाट जुट्दा हजुर हजुर हजुर, अनि यहाँ हजुर एकदमै, अनि यहाँ आएर हामीले त्यो कुरालाई फेरि एउटा ओरिजिनल तरिकाले लैजानको लागि फेरि सबैजना मिलेर एउटा अभ्यास गर्नुपर्ने हुन्छ।
पूर्वमा एउटा भाका हुन्छ, त्यही गीत पश्चिममा जाँदाखेरि अर्कै भाका भइदिन्छ होइन, बिग्रिराखेको हुन्छ कि।
अनि त्यसमा हामी लागिरहेका छौँ, बाइबल अध्ययनमा लागिरहेका छौँ, अनि सुसमाचार कामहरूमा पनि हामी लागिरहेका छौँ। यसरी प्रभुको कामहरू गरिरहेका छौँ।
पास्टर दीपक, तपाईँ निकै युवा हुनुहुन्छ होइन, नेपालमा पनि तपाईँले पास्टर सेवा गर्दै आउनुभयो होइन।
हजुर हजुर एकदमै, हजुर
तपाईँलाई म लामो समयदेखि चिन्छु पनि व्यक्तिगत रूपमा, यहाँ पछिल्लो समय धेरै वर्ष पछाडि यहाँ भेट भयो।
हजुर हजुर
अब यहाँ हामीले हेर्ने हो भने
हजुर
घरै पछि, टोली पछि होइन, सिटी पछि, घर घर नजिकै दुई चारवटा घर नजिक चर्चहरू छन्, चर्च भवनहरू छन्।
हजुर हजुर हजुर
अहिले यो कुरा गरिरहँदाखेरि ऊ पछाडि विशाल चर्च छ एउटा होइन, यो
हजुर हजुर एकदमै एकदमै, हजुर, हो हो, लुथरन चर्चले, हजुर
जर्मन लुथरन चर्च, यो सन् 1300को दशकमा स्थापना भएर रहेछ यो होइन।
हजुर हजुर, हो हो हो,
विशाल चर्च छ यो रोमानियाको एकदमै लार्जेस्ट चर्चको रूपमा यो एउटा इतिहास रेकर्ड गरेको चर्च पनि रहेछ।
हजुर एकदमै, हजुर हजुर, हो हो, हजुर
यसैको पृष्ठभूमिमा हामी यो संवाद गर्दैछौँ। चर्च, विशाल चर्चहरू छन्, तर चर्च भवन मात्र भएर भएन नि त होइन, चर्चभित्र मेम्बर हुनु पर्यो, उनीहरूलाई आत्मिक खुराक दिनु पर्यो, चेलापनमा हुर्काउनु पर्यो, मिसनको काममा चर्चलाई अगाडि लैजानु पर्यो, सारा संसारभरि मिसनको काम गर्नु पर्यो, रिच आउट हुनु पर्यो भन्ने हो नि त बाइबलको मान्यता त होइन।
हजुर एकदमै, हजुर, हो हो, हजुर हजुर एकदमै, हजुर, हो, हजुर हजुर हजुर, हो,
यस्तो अवस्था अहिले युरोपका विभिन्न देशहरूमा छ। यस्तै अवस्था भइरहँदाखेरि तपाईँहरूद्वारा परमेश्वरले जुन स्थापना गर्नुभएको छ नेपाली चर्च होइन, यहाँ तिन चारवटा नेपाली चर्च छन् भन्ने सुने मैले।
हजुर हजुर एकदमै, हजुर हजुर
कसरी नेपालीहरूले यहाँ आएर जुन खडेरी भइरहेको अवस्थाका चर्चहरूमा जागृति आउनमा कतिको सहयोग पुग्छ
हजुर हजुर एकदमै एकदमै, यो धेरै ठुलो सहयोग पुग्छ। किनभनेदेखि मेरो अनुभवमा अब यहाँ चाहिँ अब रोमानियामा चाहिँ सबैभन्दा बढी अर्थोडक्स सम्प्रदाय हुनुहुन्छ, अनि त्यस पछाडि क्याथोलिक हुनुहुन्छ।
चर्चहरू?
र मैले यहाँ आएर चाहिँ थाहा गरेको कुराहरू चाहिँ यहाँ कतिवटा सम्प्रदायहरू हुनुहुन्छ भन्ने कुरामा चाहिँ विशेष गरिकन रोमानियामा चाहिँ पेन्टिकोस्टल चर्च सबैभन्दा बढी हुँदो रहेछ, अनि त्यस पछाडि ब्याप्टिस्ट चर्च हुँदो रहेछ, अनि त्यस पछाडि चाहिँ यो क्रिस्चियन दुप इभाङ्गेलिजारे भन्ने चर्च सम्प्रदायहरू छ, अनि त्यसै गरिकन यो सेभेन एडभेन्टेज भन्ने चर्चहरू पनि छ। धेरै सम्प्रदायहरू छन्।
तर मलाई अलिकति खुसी लागेको कुरा, परमेश्वरलाई धन्यवाद दिने विषय चाहिँ जब पेन्टिकोस्टल चर्चमा म आबद्ध भएर त्यहाँभित्र गएर सेवाहरू गर्दै जाँदा, बुझ्दै जाँदा, उहाँहरूको सेवा गर्ने तरिकाहरू देख्दै जाँदा एकदमै खुसी लाग्छ। किनभने एकदमै सुसमाचारी सेवकाई छ उहाँहरूको, अनि उहाँहरूले हामीलाई एकदमै उत्साह गर्नुहुन्छ। अनि हाम्रो नेपाली मण्डली यहाँ स्थापना भएको कारणले गर्दाखेरि चाहिँ धेरै स्थानीय चर्चहरूले चाहिँ नेपाली मण्डलीको बारेमा चाहिँ थाहा गर्नुभएको छ। अनि एकदमै उहाँहरूले पनि हामीलाई अलिकति धेरै प्रार्थना गरिदिनु भएको छ र हामीलाई भेट्न आउनुहुन्छ। कहिलेकाहीँ यहाँको स्थानीय धेरैवटा चर्चहरूले आएर हामीलाई सेवाहरू दिनुहुन्छ, उत्साह दिनुहुन्छ, अनि उहाँहरूको सेवाहरूमा पनि हामीलाई बोलाउनुहुन्छ। अनि एकदमै त्यहाँ चाहिँ जागृति छ। फेरि जस्तै एकदमै त्यो बिचमा चाहिँ जागृति हुँदै गर्दाखेरि हामी जति सेवा गर्दैछौँ यो अझै कम छ, हामी अझै बढी गर्नुपर्छ भन्ने उहाँहरूको सेवाद्वारा पनि हामीलाई त्यो प्रेरणा मिलिरहेको छ, सिकिरहेको छौँ। यो ठाउँमा आएर पनि नेपालमा जुन प्रकारले सेवाहरू गर्थ्यौँ, जुन प्रकारको शिक्षाहरू थियो, जसरी अगाडि बढ्थ्यौँ, तर यहाँ आएर यहाँको स्थानीय मण्डलीहरूसँग हामीले आबद्ध हुँदै गएर सेवा गर्दै जाँदाखेरि धेरै कुराहरू चाहिँ अझै हामीले गर्न बाँकी रहेछ, धेरै कुराहरू सिक्न पर्ने बाँकी रहेछ भन्ने कुरा एउटा महसुस चाहिँ मैले यहाँ आएर गरेको छु।
जुन चर्च भवनमा तपाईँहरू नेपाली सेवा सङ्गति गरिराख्नु भएको छ 12 बजे पछाडि देशमा, होइन, त्यो चर्चले तपाईँहरूले गरेको सेवा सङ्गति र चर्चको जुन सङ्गति छ, जसरी गरिराख्नु भएको छ प्रभुको काम, त्यसलाई कसरी हेरिराखेका पाउनु भएको छ तपाईँ?
हजुर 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 उहाँ यहाँको स्थानीय चर्चहरूले।
उहाँहरूले? हजुर हजुर, त्यही चर्चले
हजुर हजुर, एकदमै यो धेरै राम्रो कुरा सोध्नुभयो। एकदमै हामीले जुन तौर तरिकाले चाहिँ यहाँ सङ्गतिहरू गर्छौँ, उहाँहरूको अगाडि चाहिँ कति सेवा गर्ने तरिकाहरू चाहिँ फरक छ, अनि कति कुराहरू चाहिँ उहाँहरू अचम्मित मान्नुहुन्छ। त्यो कारणले गर्दा तर उहाँहरूले चाहिँ यो कुरालाई एक्सेप्ट गर्नुहुन्छ। जस्तै हामीले परमेश्वरलाई एकदमै आवाज निकालेर धन्यवाद गर्छौँ, हामीले प्रशंसा गर्छौँ, मुख खोलेर प्रार्थनाहरू गर्छौँ, होइन? अब भेटी उठाउँछौँ, दशांशहरू उठाउँछौँ, आराधनाहरू गर्दै जाँदाखेरि अब प्रोग्रामहरू गर्छौँ, धेरै मानिसहरूलाई बोलाउँछौँ, अनि प्रोग्रामहरू गर्ने क्रममा अब खानपिनको व्यवस्थाहरू गर्छौँ।
भेटी उठाउनुहुन्छ होला, होइन, दशांश उठाउनुहुन्छ होला, आराधना गर्नुहुन्छ होला।
त्यो एकले अर्कालाई गरेको केयरहरू देख्दै जाँदा कति कुराहरूमा चाहिँ उहाँहरूले सिक्नु भएको छ। बरु हाम्रो रोमानियन चर्चमा यस्तो कुराहरू छैन, तर उहाँहरूले चाहिँ यो कुराहरू गर्नुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले त्यो महसुस गर्नुभएको छ। तर उहाँहरूले चाहिँ हामीबाट पनि केही कुराहरू सिक्नु भएको छ र हामीले पनि उहाँहरूबाट केही कुराहरू सिकेका छौँ। अनि विशेष गरिकन यहाँको मण्डलीले एकदमै हामीलाई धेरै प्रेम गर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि हामी विभिन्न देशबाट आएका छौँ। जस्तै यहाँ रोमानियामा हामी आएर यहाँको स्थानीय चर्चसँग हामीले सङ्गति गर्दै जाँदाखेरि समस्या भनेको भाषाको समस्या हो। अलिकति इङ्ग्लिस भाषा उहाँहरूले पनि त्यति प्रयोग गर्नुहुन्न, अनि त्यो कारणले गर्दा भाषाको चाहिँ बडो समस्या छ। तर पनि भाषा अलग भए तापनि, होइन, हामी मानिसहरू अर्कै देशबाट आए तापनि, हाम्रा रूपहरू फरक भए तापनि, हाम्रो वेशभूषाहरू फरक भए तापनि, तर उहाँहरूले यति सजिलो तरिकाले हामीलाई एक्सेप्ट गर्नुहुन्छ कि किनभने हामी ख्रिस्टमा भएको कारणले गर्दा, उहाँहरू पनि ख्रिस्टमा हुनुभएको कारणले गर्दाखेरि अति नै उहाँहरूले चाहिँ हामीलाई माया गर्नुहुन्छ, अति नै उहाँहरूले वास्ता गर्नुहुन्छ हामीलाई। त्यो कुराहरू देख्दाखेरि भाषा अलग भए पनि, रूप रङ अलग भए तापनि केही फरक पर्दैन रहेछ, भाषा नबुझे तापनि। तर हामी परमेश्वरको एउटै छोराछोरी भएकोले चाहिँ यति अन्डरस्ट्यान्डिङ हुँदो रहेछ, यति कुराहरू चाहिँ बुझ्नु हुँदो रहेछ, बुझिँदो रहेछ भन्ने कुराले चाहिँ मलाई धेरै एकदमै खुसी बनाएको छ। यहाँको स्थानीय चर्चले यति धेरै हामीलाई माया गर्नुहुन्छ। उहाँहरू भाषा हाम्रो बुझ्नुहुन्न, हामी पनि बुझ्दैनौँ, तर पनि येशूमा भएको कारणले गर्दा, एउटा विश्वासमा भएको कारणले गर्दा सबै कुराहरू सहजता चाहिँ भएको छ। हजुर
आत्मिक रूपमा खडेरी भइराखेका यहाँका लोकल चर्चहरूमा
हजुर हजुर हजुर
जसरी पश्चिमा मुलुकको विकाससँग,
हजुर एकदमै
विकासको जगसँग चर्च पनि जोडिएको छ, चर्चको कनेक्सन छ।
हजुर हजुर एकदम एकदम एकदमै हो हो
हामीले हिस्ट्री हेर्ने हो भने, होइन, त्यत्तिकै यो यी देशहरूमा विकास भएको होइन।
हजुर
त्यसको पछाडि बाइबलको शिक्षा, चर्चको योगदान, पाद्रीहरूको योगदान, होइन, चर्चले राष्ट्रमा पुर्याएको योगदान एकदमै प्रशंसनीय छ।
एकदमै हजुर एकदम एकदमै
यो अवस्थामा तपाईँहरूले सञ्चालन गरेका नेपाली चर्चहरूबाट यो देशमा आत्मिक जागृति आउनमा, आत्मिक जागृति पुनर्स्थापना हुनमा कस्तो खालको सहयोग पुग्ला भन्ने लाग्छ तपाईँलाई?
यो अवश्य पनि यो हजुर हजुर एकदम एकदमै हजुर यो एकदमै यो आत्मिक एउटा जागृति आउनमा हाम्रो नेपाली मण्डलीले भोलि ठुलो भूमिकाहरू खेल्छ।
अघि पनि यस्तै यस्तै प्रश्न गरेँ मैले, यो दोस्रो फेरि दोहोऱ्याएँ मैले।
किनभनेदेखि हामीलाई परमेश्वरले विशेष उद्देश्यको लागि यो ठाउँमा ल्याउनु भएको छ। अनि हामी यो प्रकारले प्रार्थना गर्दैछौँ कि हामी यो ब्रासोभमा, यो सिटीमा जुन नेपाली मण्डली छ, अनि अब यस मण्डलीले चाहिँ यहाँका स्थानीय मण्डलीहरूसँग सहकार्य गर्दै जानेछ र सहकार्य गर्ने क्रममा चाहिँ विभिन्न आत्मिक जागृतिका कुराहरू चाहिँ हुनेछ, विभिन्न प्रकारले एउटा सम्मेलनका कुराहरू भोलि हुनेछ। त्यो हुँदै गर्दाखेरि चाहिँ धेरैमा त्यो एउटा उत्साहहरू, एउटा जोसहरू थपिनेछ, अझै उहाँहरू प्रभुमा अगाडि बढ्नेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
एक वर्ष अगाडि काठमाडौँ स्थित हाम्रो स्टुडियोमा जोन अमितज्यूसँग पनि संवाद गरेँ कि रोमानियामा कसरी पहिलो नेपाली चर्च स्थापना भयो भनेर उहाँसँग पनि लामो संवाद गरेको छु मैले।
हजुर
त्यो बेला चाहिँ आत्मिकी रूपमा पनि अलिकति कमजोरै थिएँ भनौँ होइन। अनि त्यसपछि अब गर्नलाई पनि ठ्यास्सै आँट के गरिहाल्नु भन्ने पनि त्यो आँट पनि नभइरहेको। अनि हुन त बाइबलले भन्छ सबै कुराको समय छ डेफिनेटली होइन। अनि त्यसपछि मैले त्यहाँको पास्टरनी आमालाई, निटी उहाँको नाम हो, अनि मैले उहाँलाई कुरा राखेँ। अनि उहाँले भन्नुभयो यो धेरै राम्रो कुरा हो होइन, किनभनेदेखि एउटा नेपाली भाषी मण्डली, एउटा तिमीहरू पनि आफ्नै भाषामा प्रभुलाई महिमा गर्नु होइन, आराधना गर्नु, यो त धेरै आशिषको कुरा हो भन्नुभयो। अनि उहाँले के भन्नुभयो भनेदेखि म यो कुरा चाहिँ हाम्रो बोर्ड मिटिङमा राख्छु होइन। उहाँहरू पास्टर पास्टरनी हुनुहुन्थ्यो र पनि उहाँहरूले डाइरेक्टली हामी दिन्छौँ भन्नु भएन। उहाँहरूको बोर्ड मिटिङमा राखेपछि अनि उहाँहरूले फाइनली अनि धेरै समयपछि अनि लगभग 2020मा कोभिडको टाइम थियो त्यति बेला, अनि त्यसपछि फेब्रुअरी 2020को फेब्रुअरी 22 तारिकबाट अनि फाइनली उहाँहरूले हामीलाई नेपाली सङ्गतिको लागि चाहिँ हामीलाई गर्नलाई दिनुभयो
यो नै रोमानियाको पहिलो नेपाली चर्च हो होइन, 2020 सन् 2020 फेब्रुअरी 22 तारिक।
फर्स्ट मण्डली। यस हजुर, 2020 फेब्रुअरी 22 तारिकबाट चाहिँ अनि उहाँहरूसँग मिटिङ बसेर अनि उहाँहरूले हामीलाई प्रत्येक सन्डे हामीलाई उहाँहरूको इङ्ग्लिस सर्भिस 10:30 बजीदेखि 12:30 बजीसम्म हुन्थ्यो। अनि त्यसपछिको टाइम चाहिँ हामीलाई दिनुहुन्थ्यो।
जोनजी, योभन्दा पहिला त्यहाँ कुनै नेपाली चर्च थियो कि थिएन?
त्यहाँ कुनै नेपाली चर्च थिएन। रोमानियाको पहिलो नेपाली मण्डली, नेपाली भाषी मण्डली भन्नु नै यही बुखारेस्ट नेपाली मण्डली चर्च हो।
सन् 2020 फेब्रुअरी 22 तारिक स्थापना भयो, अहिले चाहिँ कन्टिन्यू गइराखेको छ।
22 तारिक, यस, अहिले कन्टिन्यू।
सम्भवतः त्यही अन्तर्वार्ताको कारण आज हामी यहाँ छौँ कि यहाँ रोमानियाको चर्चको बारेमा, रोमानियामा नेपाली चर्चहरू कसरी स्थापना भयो भन्ने सन्दर्भमा पारेर हामी यहाँ आइपुगेका छौँ।
हजुर, एकदमै, हजुर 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 हजुर,
उहाँसँग पनि अर्को श्रृङ्खलामा हामी संवाद गर्छौँ।
एकदमै।
तपाईँको दृष्टिकोणमा अहिले रोमानियामा भएका नेपाली चर्चहरूको अवस्था कस्तो छ, कसरी अगाडि बढिराखेका छन्?
जब म चाहिँ 2019मा रोमानियामा आएँ, अनि त्यो बेलामा चाहिँ खासै नेपालीहरू धेरै हुनुहुन्न थियो। अनि जब म रोमानियामा आइसके पछाडि अब हामी नेपालमा पनि सेवारत भएको कारणले गर्दा हामी सेवा सङ्गति बिना हामी बस्न सक्दैनौँ। अनि यहाँ आइसके पछाडि नेपाली मण्डलीहरूको चाहिँ मैले खोजी गर्दै जाँदा रोमानियाभरि काहीँ पनि नेपाली मण्डलीहरू चाहिँ नभएको कुराहरू पाएँ। अनि त्यो नहुने क्रममा चाहिँ अब यहाँको स्थानीय मण्डलीसँग पनि अब जोडिएर सङ्गतिहरू जुन भाषामा सङ्गति गर्नुहुन्छ एटलिस्ट त्यो ठाउँमा गएर मण्डलीमा गएर एक्लै भए तापनि आफ्नो भाषामा प्रार्थना गर्न सकिन्छ, त्यो ठाउँहरू मिल्छ भन्ने एउटा प्रार्थनासहित चाहिँ मैले यहाँको स्थानीय मण्डलीहरूलाई पनि खोज्ने क्रममा मैले बुकारेस्टमा म भएको कारणले गर्दा त्यहाँको स्थानीय मण्डलीसँग म जोडिएँ। अनि त्यहाँ गएर चाहिँ म सेवाहरू गर्थेँ। अनि त्यहाँ सेवाहरू गर्ने क्रममा चाहिँ म धेरै प्रार्थनाहरू गर्थेँ। अनि यो प्रार्थनाको विषय चाहिँ म धेरैलाई बाँड्थेँ कि रोमानियामा चाहिँ नेपाली भाषी मण्डलीहरू चाहिँ हुनुपर्छ भनेर। अनि त्यही क्रममा चाहिँ मैले यहाँ रोमानियामा नेपाली विश्वासीहरू को को हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ होला भनेर सोध्ने क्रममा, खोज्ने क्रममा चाहिँ म त्यो बेलामा चाहिँ हाम्रो एकजना रामदास दाई हुनुहुन्छ, अनि उहाँको थ्रुबाट हाम्रो जोन अमित भाइहरू चाहिँ बुखारेस्ट इन्टरनेसनल चर्चमा सेवा गर्दै हुनुहुँदो रहेछ। अनि उहाँहरूसँग म भेट्न सकिनँ त्यो बेलामा, किनभने कोभिडको एकदमै समस्या भएकोले। अनि हामी चाहिँ अनलाइनमा बसेर हामीले उहाँहरूसँग सङ्गतिहरू गर्थ्यौँ। तर म बुकारेस्टमै अर्को एउटा इङ्ग्लिस सर्भिसमा म जान्थेँ। अनि त्यही चर्चमा म कन्टिन्यू गएको कारणले त्यहाँ फेरि हाम्रो एकजना बोजी, हाम्रो बोजालेज्यू अनि कुमार रुथ आलेज्यू, उहाँहरू सेवामा भएको कारणले गर्दा बुखारेस्ट आउनुभएको रहेछ। अनि उहाँहरूसँग भेटघाट भएपछि त्यहाँ पनि फेरि रोमानिया नेपाली मण्डली सुरुवात भयो। अनि उहाँहरूले त्यस मण्डलीलाई अगाडि बढाउनु भयो र म चाहिँ अनि कम्पनीले त्यस पछाडि मलाई बुखारेस्टबाट ब्रासोमा पठाएको कारणले गर्दा ब्रासोमा पनि फेरि नयाँ मण्डलीहरूको स्थापनाहरू भएको छ। र विशेष गरिकन रोमानियामा चाहिँ अहिले विभिन्न ठाउँहरूमा नेपाली भाषी मण्डलीहरू सुरुवात भएको छ।
कतिवटा चर्चहरू
लगभग अहिले आधिकारिक हामीले 3टा मण्डली चाहिँ भइसकेको छ। एउटा मण्डली हाम्रो पहिलो मण्डली बुखारेस्ट नेपाली चर्च, त्यस पछाडि रोमानिया नेपाली चर्च, अनि ब्रासोमा भएको ब्रासो नेपाली चर्च। अनि त्यसै गरी झुन्डहरू धेरै छ, धेरै ठाउँमा अहिले सङ्गति भइरहेको छ।
ए झुन्डहरू पनि भइराखेका छ।
हजुर, जस्तै तिमीश्वरामा छ, आराधमा छ, अनि क्लुजहरूमा छ, विभिन्न रोमानियाको विभिन्न ठाउँहरूमा विश्वासी आउनु भएको छ। अनि उहाँहरूलाई भेट्नको लागि, उहाँलाई उत्साह दिनको लागि चाहिँ हाम्रो जोन अमित भाइले धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ, जसले बुखारेस्ट नेपाली चर्चलाई अगुवाई गरिरहनु भएको छ।
अनि उहाँसँगसँगै म आफै पनि उहाँहरूसँग भिजिट गरेर रोमानियाको विभिन्न ठाउँहरूमा चाहिँ हामी जाने गर्छौँ, समय मिलाएर उहाँहरूलाई भेटघाट गर्ने गर्छौँ। अनि उहाँहरूलाई चाहिँ त्यहाँको स्थानीय मण्डलीहरूसँग जोडिएर सेवाको लागि चाहिँ हामी उहाँहरूलाई उत्साह दिइरहेको हुन्छौँ।
रोमानियामा अहिलेसम्म 3वटा नेपाली चर्चहरू, नेपाली भाषी चर्चहरू छन् भनेर भन्नुभयो, नाम पनि लिनुभयो।
हजुर हजुर हजुर
त्यसबाहेक अन्य झुन्डमा सेवा सङ्गति पनि भइरहेका छन् थुप्रै ठाउँमा भन्नुभयो, थुप्रै सहरमा, गाउँतिर पनि।
हजुर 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 एकदमै।
तपाईँको यो कुरा सुन्दा त अब रोमानियामा कुनै एउटा नेपाली चर्चहरूको प्रतिनिधित्व गर्ने कुनै सङ्गठन, साझा सङ्गठन, सङ्गति समूहको आवश्यकता भएको हो भन्ने लाग्दैन सञ्जालको?
हजुर एकदमै यो अति नै आवश्यक।
ताकि यो यहाँ भएका नेपाली भाषी चर्चहरूलाई एकीकृत गर्नको निम्ति, वार्षिक रूपमा कुनै कार्यक्रममा वर्षमा एकपटक सम्मेलन गर्नको निम्ति, सभा समारोह गर्न, कार्यक्रम गर्नको निम्ति, कुनै तालिम सञ्चालन गर्नको निम्ति सहयोग पुग्ला नि यहाँको चर्च, नेपाली चर्चहरूको वृद्धि विकास हुनको निम्ति, होइन?
हजुर हो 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 हजुर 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 एकदमै। हजुर यो हजुर एकदमै यो अति नै आवश्यक विषय हो र यो विषयमा चाहिँ हामीले छलफल गरिरहेको छौँ, किनभने रोमानियामा अहिले तीव्र रूपले परमेश्वरको राज्य वृद्धि भइरहेको छ, नेपाली भाषी मण्डलीहरू स्थापना भइरहेको छ, विभिन्न ठाउँहरूमा सङ्गतिहरू सुरुवात हुँदै गर्दा धेरै विश्वासीहरू ठाउँमा आएर प्रभुको सेवा गर्दै हुनुहुन्छ। अनि सबैलाई एउटा समेट्न, मण्डली अनि सङ्गति विश्वासीहरूलाई समेट्नको लागि निश्चय पनि हामीलाई कुनै एउटा अब छाता सङ्गठनहरू चाहिन्छ। अनि त्यो विषयमा चाहिँ हामी प्रार्थना गरिरहेको छौँ, हामीले छलफलमा जुटिरहेको छौँ र अवश्य पनि भोलि रोमानियामा त्यो प्रकारको सङ्गठन हुनेछ जसले चाहिँ यहाँको मण्डलीहरूलाई नेतृत्व गर्नेछ, मिलेर हामीले सेवाहरू गर्नेछौँ। अवश्य पनि आवश्यकता एकदमै छ, आवश्यकता धेरै नै छ।
आवश्यकता छ कि छैन त्यो? तपाईँहरूको तयारी भइरहेको छ यो विषयमा?
हजुर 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 एकदमै तयारी भइरहेछ, हाम्रो भित्री तयारीहरू भइरहेको छ।
तपाईँहरूको यो विषयमा तयारी भइरहेको छ?
सबैले त्यो आवश्यकताको विषयमा हामीलाई जानकारी दिनुहुन्छ अनि हामी प्रार्थनामा छौँ र छिटै नै हामीले यसलाई पनि हामी सुरुवात गर्नेछौँ, जसले नेपालमा भएको, रोमानियामा भएका नेपाली भाषी मण्डलीहरूलाई, सङ्गतिहरूलाई, विश्वासीहरूलाई चाहिँ हरेक प्रकारले चाहिँ एउटा सहायता, सहयोग कुनै पनि प्रकारले हामीले गर्ने त्यो प्रकारले समेट्ने योजनाहरू छ।
तपाईँहरू आउँदाखेरि नेपालबाट यहाँ रोजगारको सिलसिलामा आउनुभयो होइन?
हजुर एकदमै रोजगारको सिलसिलामा।
काम गर्ने अनि पैसा कमाउने, इन्कम जेनेरेट गर्ने, त्यो त सबैको उद्देश्य नै त्यही हुन्छ प्राय।
हजुर एकदम एकदमै। हजुर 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 हजुर।
तर रोमानिया त स्थायी रूपमा सधैँभरि यहीँ बसोबास गर्ने, बस्ने भन्ने त छ।
अब यो चाहिँ हामी त्यति निश्चित छैनौँ, तर परमेश्वरले अब जहिलेसम्म हामीलाई यस ठाउँमा राख्नुहुन्छ उहाँको आवाजलाई हामी सुन्नुपर्छ र हामी यहाँ सेवा गर्दै गर्दा हाम्रो देशलाई कहिले पनि भुल्दैनौँ, हाम्रो देशको आफ्नो नेपालको मण्डलीहरूलाई कहिले पनि भुल्दैनौँ र यहाँ बसे पनि हाम्रो सेवकाई नेपालमा हुन्छ, निरन्तर नेपालमा गरि नै रहनेछौँ यहाँ बसे पनि।
यही प्रश्नमा मैले तपाईँसँग जोड्न खोजेको कुरा के हो भने, अबको 10 वर्ष पछाडि अथवा अबको 5 वर्ष पछाडि, 10 वर्ष पछाडि तपाईँहरूले सञ्चालन गरेको नेपाली चर्चको अवस्था के हुन्छ भन्न खोजेको?
हजुर
कतिपय तपाईँहरू फर्किनुहुन्छ, कतिपयहरू अर्को देशमा जानुहुन्छ, होइन?
हजुर हजुर
कतिपय यहीँ रहनु होला। कस्तो हुन्छ भविष्य पछि
नेपालको हजुर यहाँ रोमानियाको नेपाली चर्च कि हजुर उता नेपालको?
तपाईँहरूले सञ्चालन गर्ने नेपाली चर्चहरूको,
ए हजुर, यो चाहिँ अहिले यस्तो छ, यहाँ सबैजना काम गर्न आउनुहुन्छ तर स्थिर भएर बस्न चाहिँ सक्नुहुन्न, किनभने अहिले रोमानियामा चाहिँ अब त्यति राम्रो स्यालेरी नभएको कारणले गर्दा अब सेन्जेन त भइसकेको छ, तर अरू युरोपको अरू देशहरू जस्तो एउटा सुविधाहरू अनि स्यालेरी नभएको कारणले गर्दा धेरै मानिसहरू रोमानियामा आउनुहुन्छ अनि यहाँबाट चाहिँ अनि उहाँहरूले आफ्नो कन्ट्र्याक्ट सक्नुहुन्छ या कुनै तरिकाले चाहिँ उहाँहरू अर्को ठाउँहरूमा मुभ हुँदै गर्दाखेरि हाम्रो अब चर्चहरूमा पनि यो एउटा उतार चढाव चाहिँ भइरहन्छ, जस्तै बढ्ने कुरा घट्ने कुराहरू चाहिँ विश्वासीहरू होइन आउनुहुन्छ धेरैजना, कहिले फेरि कम हुन्छ, घट्ने बढ्ने भइरहन्छ।
रोमानियाको नेपाली चर्च?
अब यो भोलिका दिनहरूमा यस्तै हुन्छ भन्ने चाहिँ कुनै निश्चित छैन।
अघि तपाईँले स्यालेरीको कुरा गर्नुभयो, एकजना व्यक्तिले पाउने, यहाँको सरकारले सरकारको नियमअनुसार नीतिअनुसार पाउने जुन डेली अथवा मासिक रूपमा जुन इन्कम हुन्छ नि, पाउने तलब हुन्छ नि, तलब भत्ता सुविधा कति मिनिमम, कति म्याक्सिमम कति पाउँछ नेपालीहरूले
हजुर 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 हजुर। अब यो
र कति घन्टा काम गर्नुपर्छ?
सबै कम्पनीको एउटै रुल्स हुन्छ भन्ने छैन, सबै कम्पनीले फरक फरक अब रुल्सहरू भएको कारणले गर्दा अब तर पनि हामीले समग्र यसो थाहा गर्दै जाँदाखेरि 500देखि 600 डलर चाहिँ मिनिमम पनि स्यालेरी भएको अवस्थाहरू हामी पाउँछौँ। अब काम भनेको चाहिँ अब तपाईँको होटेलमा हो भने अब तपाईँको 11-12 घन्टा काम गर्नुभएको छ, त्यो पनि 6 दिन काम गर्नुहुन्छ, एक दिन छुट्टी मिल्छ, कतिको 2 दिन छुट्टी 2 दिन कामहरू हुन्छ। होटेलमा धेरै गाह्रो छ। अब कम्पनीमा भन्नुहुन्छ भने चाहिँ दिनको 10 घन्टा, 5 दिन काम 2 दिन छुट्टी हुन्छ। अनि कुनै उसमा अब 8 घन्टा ड्युटी हुन्छ, 6 दिन काम 1 दिन छुट्टी हुन्छ। त्यसरी चाहिँ यहाँ कामहरू भइरहेको छ। तर रोमानियामा अब धेरै कामहरू छन्, कति गाह्रो पनि छ, कति सहज पनि छ है।
अनि तर अहिले सहजभन्दा पनि धेरै गाह्रो चाहिँ भइरहेको छ, किनभने अब रोमानिया एउटा ट्रान्जिट पोइन्ट जस्तो भइसकेको छ। धेरै मानिसहरूलाई रोमानियामा ल्याएको छ। अनि रोमानियामा ल्याइसके पछाडि उहाँहरूलाई इम्प्लोइहरूलाई राम्रो व्यवस्थापन एजेन्सीहरूले गर्न सकिरहेको छैन। अनि त्यो भएर धेरै दुःख पनि पाइरहेको अवस्थाहरू छ। अनि बाध्य भएर उहाँहरू विभिन्न देशहरूमा मुभ हुन परेको छ, इलिगल हुनु परेको छ। यो समस्याहरू चाहिँ धेरै छ।
तपाईँहरू नेपालबाट रोमानियामा आएर नेपाली चर्च स्थापना गर्नुभयो, तपाईँहरूले सञ्चालन गर्ने जहाँ तपाईँ पास्टरको सेवा गर्दै हुनुहुन्छ लगायत 3वटा चर्चहरू छन् भन्नुभयो।
हजुर हजुर
के कस्ता खालका चुनौतीहरूको सामना गरिराख्नु भएको छ? कस्ता खालका?
हजुर, चुनौती चाहिँ धेरै नै छ, किनभनेदेखि हामी एउटा पूर्ण रूपले सेवकाईको लागि भनेर चाहिँ हामी यो ठाउँमा छैनौँ। अब हामीले आफ्नो काम पनि हामीले गर्नुपर्छ, कम्पनीमा जसरी हामी जोडिएका छौँ कम्पनीको काम पनि गर्नुपर्छ। अनि त्यसको अलावा चाहिँ हामीले त्यो बाँकी रहेको समयलाई चाहिँ हामीले सेवकाईहरूमा चाहिँ लगाउनु परेको छ। अनि एकदमै चुनौती चाहिँ धेरै नै छ। जस्तै अब विश्वासीहरूलाई सेवा सङ्गति आउनलाई चाहिँ धेरै गाह्रो छ, कति टाढो टाढोबाट आउनुपर्ने अवस्थाहरू छ। अनि कतिको छुट्टीहरू मिल्दैन, अनि बाध्य भएर चाहिँ सेवाविहीन भएर बस्नु परेको अवस्थाहरू छ। अब सेवा गर्ने क्रमहरूमा अब कति मानिसहरू अब प्रभुमा हामीले बलियो पार्न खोजिरहेका हुन्छौँ, तर यो संसारका यस्ता कुराहरूले चाहिँ उहाँहरूलाई चाहिँ एकदमै तानिरहेको कुराहरू हामी देख्छौँ। अनि एकदमै उहाँहरूलाई हामी उत्साहहरू दिन्छौँ, उहाँहरूलाई प्रार्थनामा हामी उचाल्छौँ अनि प्रभुमा फर्किनलाई आह्वान गरिरहेको हुन्छौँ। अनि धेरै मानिसहरू चाहिँ प्रभुमा फर्किएर फेरि अगाडि बढ्नु भएको छ। अनि त्यसको लागि चाहिँ हाम्रो दौडधुपहरू अनि हाम्रो प्रार्थनाहरू चाहिँ निरन्तर नै हुन्छ।
जस्तो युरोपमा भएका नेपाली भाषी चर्चहरूको एउटा साझा नेटवर्क छ जसको नाम चाहिँ European Nepali speaking Christian network, जसको अहिले वर्तमान अध्यक्ष पास्टर दिनेश राउत हुनुहुन्छ होइन, जो स्पेनमा बस्नुहुन्छ, म्याड्रिडमा बस्नु सेवा गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
यो नेटवर्कले तपाईँहरूको जस्तै नेपाली चर्चहरूलाई केही सहयोग पुर्याइराख्नु भएको छ?
हजुर। यस्तो छ यो विषय।
केही सुविधा पाउनु भएको छ तपाईँहरूले?
हजुर, यो विषयमा चाहिँ म अन्जानमा छु, किनभने म त्यसरी जोडिएको छैन। त्यो नजोडिएको भएको कारणले गर्दा मलाई कति कुराहरू थाहा छैन। तर भविष्यमा उहाँहरूसँग जोडिन एउटा अवसर मिलेको खण्डमा हामी जोडिन सक्छौँ। तर अहिले चाहिँ मलाई त्यो विषयमा थाहा छैन।
त्यसबाहेक हरेक 2-2 वर्षमा GNSF global Nepali speaking Christian fellowship पनि भइराखेको हुन्छ।
हजुर
कहिले नेपालमा हुन्छ, कहिले इन्डियामा हुन्छ, कहिले हङकङमा हुन्छ, कहिले थाइल्यान्डमा हुन्छ।
हजुर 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 हजुर,
गत वर्ष थाइल्यान्डमा भएको थियो, अब सन् 2025मा हङकङमा हुँदैछ।
हङकङमा। हजुर
त्यस्तो यो साझा नेटवर्कमा पनि सहभागी हुने अवसर पाउनु भएको छ कि छैन तपाईँहरू रोमानियाबाट?
हजुर, यो अवसर चाहिँ मिलिरहेको हो, किनभने जेएनएसएफमा म आफै पनि एउटा कन्ट्री कोअर्डिनेटरको रूपमा भएको कारणले गर्दा, तर म अलिकति एक्टिभली लाग्न सकेको चाहिँ अवस्थाहरू छैन। तर यदि हामीले चाहेको खण्डमा हामी यहाँबाट हामी जान सक्छौँ, त्यो अवसरहरू चाहिँ छ। र त्यसको लागि हामीले त्यो कुराहरूलाई उठाउनु पर्ने हुन्छ। अनि त्यसरी योजनाहरू बनाएर हामी जान चाहिँ सक्छौँ। अवसरहरू छ, तर अब बिस्तारै त्यो कुराहरू गर्न सक्छौँ।
अहिले जुन भूमिमा हामी उभिएर संवाद गर्दैछौँ, रेकर्ड गराउँदैछौँ, अघि पनि मैले भने पृष्ठभूमिमा विशाल चर्च छ।
हजुर
सन् 1300मा स्थापना भएको यो चर्च हो। तपाईँले व्यक्तिगत रूपमा युरोपमा भएका चर्चहरूमा, युरोपभन्दा पनि यो रोमानियामा भएका स्थानीय चर्चहरू छन् नि, उनीहरूको जुन आत्मिक रूपमा जुन सुक्खापन हुँदै गइराखेका छन् नि, त्यसलाई तपाईँले व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ?
हजुर। अब यहाँको रोमानियाको मण्डलीहरू अनि यहाँका विश्वासीहरूलाई हेर्दै गर्दाखेरि निश्चय पनि हामी उहाँहरूको निम्ति हामी प्रार्थना गर्छौँ। र विशेष अलिकति देखेको कुरा चाहिँ यहाँका जवानहरूमा चाहिँ एकदमै हामी विश्वासमा एकदमै पछि परेको कुराहरू हामी पाउँछौँ। किनभनेदेखि यहाँ चर्चमा म्याक्सिमम् चाहिँ वृद्ध भएका एउटा वृद्ध बाबाआमाहरू अनि उहाँहरू मात्र अनि बच्चाहरू मात्र भएको कुराहरू हामी देख्छौँ। तर जवानहरू चाहिँ एकदमै कम छ यहाँको स्थानीय चर्चमा जब हामी जाँदै गर्दा देख्दै गर्दा। तर हामी प्रार्थना गर्छौँ यहाँ रोमानियाको स्थानीय मण्डलीहरूमा यति धेरै जागृति आओस् कि यहाँका जवानहरू, यहाँका युथहरू एकदमै प्रभुमा फेरि पनि फर्कुन्। किनभने यहाँका जवानहरू एकदमै कति कुलतहरूमा चाहिँ लागेको कुराहरू हामी देख्छौँ। एउटा चर्चभन्दा बाहिर गएर जीवन बिताइरहेको कुराहरू पाउँदै गर्दाखेरि उहाँको बाबाआमाहरू सबैजना चर्च जानुहुन्छ, तर उहाँहरू चाहिँ अन्यत्र जाने कुराहरू देख्दै गर्दा एकदमै हामीलाई दुःख लाग्छ। अनि हामी प्रार्थना गर्छौँ यहाँका धेरै जवानहरू चाहिँ विशेष गरिकन एकदमै प्रभुमा फर्किनुपर्छ, तब मण्डली वृद्धि हुन्छ। अनि एकदमै त्यो विषयहरूमा हामी एकदम प्रार्थना गर्छौँ, उहाँहरूलाई घुँडा टेक्छौँ। अनि एकदमै यो देशको विकासहरू हुनपर्छ, किनभने यो ठाउँमा हामी नेपाली भाषी मण्डली जहिले पनि घुँडा टेक्छौँ। यो रोमानिया हामी आएर चाहिँ सेवा गर्ने क्रममा हरेक समय हामी रोमानियाको प्रगतिको लागि अनि यहाँको विकासको लागि चाहिँ हामी एकदमै प्रार्थना गर्छौँ।
र यहाँ जसरी अब विकास हुँदैछ त्यसै गरी हाम्रो देशको लागि पनि हामी प्रार्थना गर्छौँ। देश विकासको लागि हामी एकदमै घुँडा टेकिरहेका छौँ।
पास्टर दीपकज्यू, आजको संवादको अन्त्यमा देश विदेशबाट जसले हाम्रो यो संवाद हेरिराख्नु भएको छ, तपाईँहरूको चर्चको तर्फबाट केही प्रार्थनाको विषय आह्वान गर्न चाहनुहुन्छ, अपिल गर्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर, म अपिल गर्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ म हाम्रो कुमार सिंह विष्टज्यू हजुरलाई अनि निलिमा कोइराला दिदी हजुरलाई एकदमै म धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने रोमानियामा पहिलो पत्रकारको रूपमा तपाईँहरू आज यस ठाउँमा हुनुहुन्छ। अनि यो चाहिँ मैले सोचेको थिइनँ, यति चाँडो हजुरहरूसँग भेट हुन्छ, यो ठाउँको बारेमा हजुरहरूले यसरी संसारलाई बताउनुहुन्छ भन्ने कुरा चाहिँ मैले सोचेको थिइनँ। तर परमेश्वरको योजनाहरू चाहिँ अचम्मको हुँदो रहेछ। अनि त्यो भएर तपाईँहरूको यो भेटले आज हामीलाई धेरै सेवकाईमा अझै उत्साहहरू थपेको छ। म यो भन्न चाहन्छु, अपिल गर्न चाहन्छु, जति पनि यस च्यानललाई यो संवादले हेरिराख्नु भएको छ, हामी चाहिँ यो रोमानिया भन्ने देशमा छौँ, युरोपको रोमानिया भन्ने देशमा छौँ। अनि यो ठाउँमा चाहिँ धेरै नेपाली भाषी मण्डलीहरू हुन सकोस्, यहाँ धेरै नेपालीहरू हुनुहुन्छ। अनि ती नेपालीहरूको माझमा हामीले सुसमाचारहरू सुनाउन सकौँ, प्रभुमा बचाउन सकौँ र धेरैजना यो ठाउँमा आएर चाहिँ प्रभुबाट अनि सेवाबाट वञ्चित भएर पनि जानुभएको छ। अनि उहाँहरूलाई पनि हामीले डोर्याउन सकौँ भनेर तपाईँहरूले प्रार्थना गरिदिनु होला। अनि विशेष गरिकन प्रार्थना गरिदिनुहोस्, यो रोमानियामा चाहिँ नेपाली भाषी मण्डली मात्र होइन, अरू विभिन्न भाषाको मण्डलीहरू जस्तै हिन्दी भाषामा मण्डलीहरू अब यहाँ छैन, एउटा हिन्दी भाषामा पनि यहाँ इन्डियन चर्चहरू छैन। अनि हामीसँग इन्डियाबाट पनि जोडिनु भएको छ हाम्रो चर्चमा। अनि हामी प्रार्थना गरिरहेका छौँ यो रोमानियामा इन्डियन चर्चहरू हुन सकोस्, नेपाली चर्चहरू हुन सकोस्, यो प्रार्थनाहरू तपाईँहरूले गरिदिनु होला। अनि हामीले जुन ठाउँमा सेवाहरू गर्दैछौँ, यो ठाउँमा परमेश्वरको कामहरू चाहिँ एकदमै हुन सकोस् भनेर तपाईँहरूले प्रार्थना गरिदिनु होला। र तपाईँहरूले यदि इच्छा तपाईँहरूले गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ भने यो देश रोमानियामा आएर तपाईँहरूले पनि सेवकाई गर्न सक्नुहुन्छ, हामीसँग जोडिएर प्रभुको राज्यले यो ठाउँमा वृद्धि गर्न सक्नुहुन्छ। यो अपिल म गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु हजुरहरू सम्पूर्णलाई। हजुर, जय मसीह, धेरै धन्यवाद।
धन्यवाद समय र संवादको लागि।
हजुर, जय मसीह, धेरै धन्यवाद छ हजुर।
तपाईँले हामीलाई स्वागत गरिदिनु भयो, यति धेरै माया गर्नुभयो, धन्यवाद।
Thank you so much. हजुर।
तपाईँहरूले जुन रोमानियाको यो ब्रासोभ सिटीमा जुन खालको नेपाली चर्च सञ्चालन गरिराख्नु भएको छ, यसले यो देशमा आत्मिक जागृति आउनमा सहयोग पुगोस्।
आमेन। आमेन।
धेरै नेपाली मानिसहरू नेपालबाट यहाँ कामको सिलसिलामा, अध्ययनको सिलसिलामा, बसाइसराई गर्ने सिलसिलामा अथवा विभिन्न कारणवश यहाँ पुग्नुहुन्छ, उहाँहरू समक्ष तपाईँहरू पुग्न सक्नुभएको होस्, तपाईँको मिसन पुग्न सकोस्, यो प्रार्थना शुभकामना छ।
एकदम धन्यवाद हजुरलाई।
चर्चको सिमाना अझै अगाडि बढ्दै जाओस्, परमेश्वरको महान काम यो देशमा तपाईँहरूद्वारा होस्, यही प्रार्थना शुभकामना छ।
Hallelujah, praise the Lord.
धन्यवाद।
हजुर, जय मसीह, धेरै धन्यवाद हजुरलाई, जय मसीह।